अब अलिकति कुरा दार्जिलिङको गरिराखेर है, दार्जिलिङ खरसाङ, मूलत तपाईँ खरसाङबाट हुनुहुन्छ है, के कस्तो थियो त्यो ठाउँबारे अलिकति गरिराखेर अब हामी आजलाई यहाँबाट बिदा लिन्छौँ।
हजुर। हजुर, अब खरसाङको कुरा गर्नुपर्दाखेरि चाहिँ अलिकति भनिराखौँ। खरसाङमा चाहिँ 12औँ शताब्दीतिर तर्केपुन भन्ने एकजना सिक्किमी मानिसले त्यहाँ एउटा राज्य गठन गर्नुभएको थियो, राज्य गठन भएको थियो। त्यसमा चाहिँ मगर र लिम्बूहरूलाई त्यहाँको शासक बनाएको थिए, मन्त्री र खजान्ची जस्तो बनाएको थिए, बनाएर चलाउँदै थिए।
ए अच्छा अच्छा अच्छा।
त्यति बेला त्यो चाहिँ 12औँ शताब्दी 13औँ शताब्दीको 1316सम्मको कुरा है यो कुरा। त्यति बेला चाहिँ भारतको दिल्लीमा चाहिँ भारत गठन भइसकेको थिएन, दिल्लीमा चाहिँ तैमुरलङको शासन थियो। त्यति बेला चाहिँ तैमुरलङ वंशको शासन चल्दै थियो। त्यस समयमा चाहिँ खरसाङ चाहिँ तर्केपुन भन्ने एकजना मानिस नै राजा भएर उसले लिम्बू र मगरलाई त्यहाँको अधिपति बनाएर राखेका थिए। र त्यहाँदेखिको त्यति बेला चाहिँ सुनखरी, एकदमै सुनखरी जङ्गलभरि जङ्गलै थियो त्यति बेला।
खरसाङ।
त्यस समयमा त जसले फाँडेर बस्ती बसाल्नु सक्यो उही नै राजा हुन्थ्यो।
ए अच्छा, उसैको। ए
जङ्गलै जङ्गल थियो, कसैको अधीनमा थिएन, जङ्गलै जङ्गल थियो।
हो नि,
जङ्गललाई जसले फाँडेर बस्ती बसाल्नु सक्यो
हाम्रोहरूले अहिले पनि त्यस्तै सोचिरहेछ, कागजपत्रहरू केही जमिनको परेन, हामी आएर यहाँ फाँडेर बसेको यो हाम्रै हो भन्ने कन्सेप्टमै छ अझै पनि हाम्रो मान्छेहरू।
परेन मान्छेहरू। त्यस्तै प्रकारले खरसाङमा उसले ल्याएर रैतीहरू राखे, रैतीहरू राखेर ऊ राजा भएर बसिगए र त्यसरी त्यो धेरै वर्ष चल्यो।
ओके।
र त्यति बेला चाहिँ सुनखरी एकदमै फुल्थ्यो अरे त्यहाँको जङ्गलमा, सबै जङ्गलमै। हामी सुनखरी भन्दाखेरि चाहिँ अर्किडलाई बुझ्दैनौँ नि। सुनखरी भन्दाखेरि चाहिँ मान्छेहरूले अहिले चाहिँ सबैले सुनखरीको अर्किडलाई सुनखरी भन्छ, तर हामी चाहिँ रुखमा टाँसिएर वनमा फुल्ने त्यो सुनखरी त्यो भिन्दै हुन्छ।
सुनखरी त जङ्गलमा, हजुर, त्यो भिन्दै हो, अर्किड त अर्कै हो नि।
लर्के सुनखरी टाँसेर बोल्ने त्यो सुनखरीको एकदमै बास्ना थियो अरे, एकदम सुगन्ध थियो।
हजुर हजुर, मकमक।
र के अरे र लाप्चे भाषामा त्यति बेलादेखिको चाहिँ यसलाई खरसाङ भनेको। खरसाङको अर्थ चाहिँ हो सुनखरी फुल, सेतो सुनखरीलाई चाहिँ खरसाङ भन्दो रहेछ लाप्चे भाषाले।
ए ओके ओके, हजुर। अहिले ल्यान्ड अफ अर्किड भनेर भन्छ नि जुन चाहिँ होइन, अर्किड अब एउटा अर्ग्यानिक फर्म अफ अर्किड भनौँ न सुनखरीलाई है सर,
हजुर हजुर। सुनखरी चाहिँ अब सुनखरी नै हो। अर्किड भन्दाखेरि चाहिँ हामी गमलामा अर्को प्रकारले कुनै के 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 गरेर राखेर बनाएको चाहिँ अर्किड भन्छौँ, तर
अर्कै हो। खरसाङको इतिहास चाहिँ फुलसित जोडिएको छ सुनखरी है।
फुलसँग सुनखरी फुल नै खरसाङ हो।
खरसाङ अहिले कर्सियङ कर्सियङ भन्छ नि त है, खरसाङ हो।
खरसाङ होइन, खरसाङ हो, तर सुनखरी फुल नै हो। सुनखरी फुललाई नै खरसाङ भनेको, लाप्चे भाषामा सुनखरी फुललाई नै खरसाङ भनेको हो।
अहिले कस्तो लाग्छ तपाईँलाई अहिलेको खरसाङ देखेर?
अब अहिले त धेरै विकसित भयो हो, अब चारवटा पाँचवटा बाटो भयो खरसाङ पुग्नुलाई हो, धेरै भयो, धेरै उयो भइगयो नि अहिले त।
हजुर।
तर पनि प्रकाष्ठमा पुगेको थियो खरसाङ चाहिँ। एकपल्ट यति प्रकाष्ठमा पुगेको थियो कि स्कुलहरूको विषय लिएर खरसाङ भन्दाखेरि चाहिँ स्कुल नै बुझ्थ्यो
ए अच्छा अच्छा।
है। त्यहाँको गोथल्स स्कुल, के अरे सेन्ट हेलेन स्कुल, डाउहिल स्कुल लागि पुष्परानी, अल्फन्स, सेन्ट जोसेफ, रामकृष्ण, अरू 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 स्कुलहरू पनि एकदमै राम्रो राम्रो थियो र देश विदेशबाट त्यहीँ पढ्नु आउँथ्यो।
राम्रो राम्रो हो नि।
नेपालको महाराजा पनि पढेको अरे, नेपालको भुटानको महाराजा पनि, भुटानको महारानी पनि त्यहीँ पढेको, नेपालको महारानी पनि त्यहीँ पढेको, सेन्ट हेलेनमा पढेको है।
दार्जिलिङको नर्थ पोइन्टमा हजुर है।
अन्त अरू फिल्म स्टारहरू पनि अहिले धेरैजना चाहिँ त्यहीँ पढेको छ हो खरसाङ।
त्यस्तो इतिहास हो नि त दार्जिलिङको त, दार्जिलिङको खरसाङको भनौँ न
अहिले चाहिँ खरसाङ के भयो भनेदेखि चाहिँ हरास हरास भएर गयो, घट्दै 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 गयो।
खस्कियो।
अहिले चाहिँ सबै त्यो एजुकेसन पनि हरायो।
त्यो खालको एजुकेसन गरिमा हराउँदै जाँदैछ।
हो नि, त्यो गरिमा हराउँदै जाँदैछ नि त त्यो टाइममा। सबैभन्दा दुःखको कुरा चाहिँ गोर्खाले आफ्नो गरिमा हराउँदै जाँदैछ।
त्यो सबै चाहिँ फर्केर आएर अहिले सिलगढीमा थुप्रियो। सिलगढी भन्दाखेरि सालबारीमा त झन् 5वटा 6वटा स्कुल कि 7वटा स्कुल भयो।
हो नि, हो।
अगाडि जुन चाहिँ खरसाङमा थियो त्यो रौनक चाहिँ अहिले मधेसमा झऱ्यो। हो, त्यो गरिमा चाहिँ हरायो। पराकाष्ठमा पुगेर पनि फेरि ओह्रालिँदैछ खरसाङ त, ओह्रालिसक्यो अब त।
त्यो के भन्छ नि, परालको आगोमा के कुन चाहिँ हो, माल पाएर चाल नपाए भन्नेको भएको भन्छ नि गोर्खाले, त्यस्तै भएको त होइन सर है?
हजुर, त्यस्तै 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 भएको, त्यस्तै भएको।
हामीले मौका पनि पाएकै हो, ठाउँ पनि पाएकै हो।
नभएदेखि चाहिँ ठाउँ पनि यति साह्रो सुन्दर ठाउँ हो तपाईँको। अब हिमाल छ, नजिकमा हिमाल छ, हिमालले ओस फ्याँकिदिन्छ, ओस फ्याँकिबस्छ नि हिमालले त, हो, हिउँले ओस फ्याँकिबस्छ।
हो हो नि, हो।
त्यो ओस फ्याँकेकोले गर्दाखेरि एक प्रकारको
फ्रेसनेस एउटा।
फ्रिज, एक प्रकारको वेदर छ, राम्रो वेदर छ।
हो हो
त्यो वेदरले गर्दाखेरि चियापत्ती कस्तो मिठो छ। पहाडको चियापत्ती, दार्जिलिङको चियापत्ती संसार प्रसिद्ध किन भयो भन्दाखेरि त्यो हिमालयको then हो।
हो त। हिमालको आशीर्वाद।
त्यो हिमालले ओस फ्याँकिबस्छ, ओस फ्याँकेकोले गर्दाखेरि त्यो हराभरा भएर बस्छ, मान्छेलाई पनि आराम छ, सुविधा छ। यस्तो ठाउँ हामीलाई प्रकृतिले दिएको छ, हामीले त्यसलाई उपभोग गर्नै सकेनौँ, उपभोग गर्नै जानेनौँ।
दिएको छ,
हो, अहिले झन् साह्रो थोत्रै राजनीतिले हामीलाई बिगार्यो, एकदमै बिगार्यो।
त्यही त।
नभएदेखि हामी राजनीतिले बिगार्यो, राजनीतिले एकदमै बिगार्यो।
राजनीतिले बिगार्यो है सर साह्रै। कस्तो हो,
नपाउनेले केरा खायो, बोक्रेसँग खायो भन्छ नि, त्यस्तै भएको छ अहिले खरसाङ चाहिँ।
केरा पाए बोक्रेसित खायो।
खरसाङ के पहाड सबै, पहाडहरू सबै त्यस्तै भएको छ।
खरसाङ के पहाड दार्जिलिङ भनौँ न है।
र अब अरू ठाउँको पहाड यस्तो छैन, किनभने उनीहरूले हिमाल पाएन नि त। अरू ठाउँको पहाड रुखो छ, रुखो छ, गङ्ग्रङ्ग ढुङ्गा भएको त्यस्तो पहाड छ।
हो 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 हो।
तर हामीले त
यहाँ त हिमाल छ, खोला छ, नाला छ, प्रकृति छ, वन जङ्गल छ, सिन्कोना छ, चिया छ।
सबै छ, हिमालले गर्दाखेरि सबै छ। हिमाल नै हाम्रो सबभन्दा, त्यसै लाप्चेहरूले हिमाललाई पूजा गरेको होइन, हिमाललाई पूजा गर्नु नै पर्ने हो।
हो नि,
किनभने त्यही कारणले गर्दाखेरि त्यसको ओसले गर्दाखेरि नै पहाड सबै हराभरा भएर बसेको छ।
हो हो।
चिया किन त्यति मिठो भयो, किन त्यति प्रसिद्ध भयो भन्दाखेरि त्यही हिमालको कारण हो।
त्यसको त्यो रस छ नि त हजुर।
हिमालले ओस फ्याँकिबस्छ, एक प्रकारको ओस फ्याँकिबस्छ। त्यसले गर्दाखेरि मान्छेको स्वास्थ्य पनि राम्रो छ, उद्भिदहरू पनि राम्रो हुन्छ, सागसब्जी पनि राम्रो हुन्छ, सबै हुन्छ, सबै कुरो छ।
मिठो कुरा आयो।
तर त्यसलाई उपभोग गर्नु हामीले जानेनौँ, जानेनौँ।
जान्नु, माल पाएर चाल नपाएको कुरा भयो।
दोषी हामी नै हो, दोषी हामी।
दुःख लाग्छ नि सर यो।
दुःख लाग्छ, दुःख लाग्छ।
अब के गर्नुपर्ने त? के लाग्छ तपाईँलाई आज यो उमेरमा, यो अनुभवले तपाईँलाई के भन्छ
यो राजनीति गर्ने व्यक्तिहरूको विचार बदलिनुपर्छ। म, हामी, हाम्रो भन्ने कुरो बुझ्नुपर्छ।
नेताहरूले?
अर्काको अधीनमा राजनीति गर्नु भएन। म, हामी, हाम्रो भन्ने कुरो चाहिँ मनमा हुनुपर्छ। जति नै यो राजनीति गरे पनि हाम्रो, हामी भन्ने कुरो चाहिँ हुनैपर्छ।
अलिकति त्यो आफूलाई सुरक्षित राखेर आफ्नो ठाउँलाई बचाएर आफ्नो अधिकारहरूलाई सुरक्षित राख्ने कुराहरू है।
सुरक्षित राखेर बचाएर
तर गाह्रो भइरहेको छ नि त यो बङ्गाल जस्तो एउटा प्रशासनको दबाउमा छ है, भित्री खेल्छ।
भित्री खेल्छ, भित्री खेल्छ।
भारत एउटा विशाल देश भयो है, हामी नगन्य एउटा कमिला।